रासोपा र मुकुल ढकाल विवाद सर्वोच्चमा, अब ढकाल रासोपामा फर्किने तयारी। मुकुल ढकाल पार्टीमा फर्कियो भने के के असर गर्छ, तपाईहरूले छर्लङ्ग बुझ्ने गरी एक रिपोर्ट तयार गरिएको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र पूर्व महामन्त्री मुकुल ढकाल बीचको विवाद अब सर्वोच्च अदालत पुगेको छ। पार्टीको निर्णय विरुद्ध ढकालले अदालतमा रिट दायर गरेपछि यो आन्तरिक राजनैतिक झगडा कानुनी मोडमा प्रवेश गरेको हो। 2079को आम निर्वाचनपछि वैकल्पिक शक्ति बनिरहेका रासोपाभित्रको यो विवाद गत वर्षदेखि सतहमा आएको हो। पार्टीको कार्यशैली, नेतृत्व र निर्णय प्रक्रियाप्रति असन्तुष्टि जनाउँदै ढकालले 2081 असारमा सार्वजनिक समीक्षा दस्तावेज सार्वजनिक गरेका थिए। सोही कारण पार्टीले उनलाई महासचिव र प्रवक्ता जिम्मेवारीबाट हटाउने केन्द्रीय सदस्यबाट समेत निष्कासन गरेको थियो। तर ढकालले आफू निर्वाचन आयोगको अभिलेख अनुसार अझै पनि वैध महासचिव रहेको दावी गर्दै 25 जुन 2081मा सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। उनले पार्टी अध्यक्ष रवि लामिछाने, नयाँ महासचिव कविन्द्र बुड्लाकोटी र प्रवक्ता मनिष झा लगायतलाई विपक्षी बनाएर पदमा पुनर्बहालीको माग गरेका छन्। सर्वोच्च अदालतले यो रिटमा प्रारम्भिक सुनाइ गर्दै दुवै पक्षलाई 1 जुलाई 2081मा उपस्थित हुन निर्देशन दिएको छ। साथै निर्वाचन आयोगलाई पनि स्पष्टीकरण सहित उपस्थित हुन भनिएको छ। ढकालले भनेका छन्, निर्वाचन आयोग अभिलेखमा म नै वैधानिक महासचिव हुँ। पार्टीले आन्तरिक प्रक्रियाको उल्लङ्घन गर्दै मलाई गैरकानुनी रूपमा हटाएको छ। पार्टी नेतृत्वले भने ढकालले सार्वजनिक रूपमा आन्तरिक समीक्षा प्रस्तुत गरी अनुशासन उल्लङ्घन गरेको आरोप लगाउँदै उनलाई कारबाही गरिएको बताएको छ। रासोपाले अझै नयाँ पदाधिकारीहरूको नाम आयोगमा दर्ता नगरेको ढकाल आयोगमा कायमै छन्। राजनीतिक विश्लेषकहरूका अनुसार यो विवादले रासोपाको भित्री सहजता र लोकतान्त्रिक प्रक्रियाप्रतिको व्यवहार उजागर गरेको छ। पार्टीको आन्तरिक एकता, पारदर्शिता, विधि पालनाबारे गम्भीर प्रश्न उठेका छन्। आगामी सुनाइपछि अदालतको निर्णयले ढकालको पद पुनर्बहाली हुने वा रासोपाको निर्णय मान्यता पाउने भन्ने विषयमा स्पष्टता आउनेछ। मुकुल ढकाल पार्टीमा फर्कियो भने के के असर गर्छ त? यदि मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा पुनः फर्किन्छन्, त्यसले पार्टी नेतृत्व, कार्यकर्ता र समग्र वैकल्पिक राजनीतिक धारामा धेरै महत्त्वपूर्ण असर पार्न सक्छ। यहाँ प्रमुख प्रभावहरू बुँदागत रूपमा प्रस्तुत गरेको छ। पार्टीभित्र शक्ति सन्तुलनमा धक्का। ढकाल फर्किएपछि पार्टीभित्र नेतृत्वको शाखामा प्रश्न उठ्न सक्छ। अध्यक्ष रवि लामिछाने र ढकाल बीचको पुरानो मतभेद पुनः सक्रिय भएर गुटबन्दी बढ्न सक्छ। खास गरी नयाँ महासचिव कविन्द्र बुड्लाकोटी र ढकालबीच भूमिका दोहोरोपन देखा पर्न सक्छ। यसको नतिजा आन्तरिक अस्थिरता बढ्न सक्छ। यसैगरी पार्टीको सार्वजनिक छवि कमजोर हुन सक्छ। विवाद समाधान नभएको अवस्थामा जनतामा रासोपा एकता विहीन अनिर्णयग्रस्त पार्टी चाहिँ देखिन सक्छ। वैकल्पिक राजनीतिमा पारदर्शिता र नवाचारको सन्देश बोकेको दलले आन्तरिक झगडा बाहिर ल्याउँदा विश्वास गुमाउन सक्छ। यसको नतिजा जनसमर्थनमा गिरावट सम्भावना बढी हुन्छ। कानुनी र व्यवस्थापकीय चुनौतीहरू बढ्न सक्छ। आयोगमा ढकालको नाम कायमै रहेकाले यदि उनी फर्किन्छन् भने पुरानो निर्णयहरू, नियुक्तिहरूको वैधता विवादित बन्न सक्छ। पार्टीले गरेको पछिल्लो संरचना लगायत परिवर्तनहरू पुनरावलोकनमा जानुपर्ने स्थिति आउन सक्छ। यसको नतिजा कानुनी अन्यल र विवादको पुनः चक्र बन्न सक्छ। यसैगरी अन्य असन्तुष्टि नेताहरूको हौसला बढ्न सक्छ। ढकालले कानुनी बाटो भएर पदमा फर्के भने अन्य असन्तुष्टि सदस्यहरू पनि उही रणनीति अपनाउन सक्छ। यसले पार्टीलाई थप आन्तरिक आलोचना र चुनौतीहरूको सामना गराउन सक्छ। यसैगरी यसको नतिजा अनुशासन र एकताको सवालमा चुनौतीहरू थपिँदै जान्छ, राजनीतिक पुनर्स्थापनको अवसर पनि। तर अर्कोतर्फ ढकालको फर्काई पार्टी एकतामा निर्णायक अवसर पनि हुन सक्छ। यदि नेतृत्व र उनीहरूबीच इमान्दारी सहमति भयो भने, दुई धारबीच संवाद र भूमिका बाँडफाँड वा कार्य विभाजनको समझदारी भयो भने पार्टी झन सशक्त र परिपक्व देखिन सक्छ। यसैगरी ढकालको व्यवस्थापकीय अनुभव पनि पार्टी विकासमा उपयोग बन्न सक्छ। यसको नतिजा सकारात्मक एकता, लचिलो नेतृत्व र सार्वजनिक भरोसा फर्किन सक्छ। दर्शकवृन्द, जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।